गोर्खा हित सर्वोपरि।
अब नेपालमा मैले त्यहाँको मिडियाले मलाई सोधे कि तपाईँको पुर्खा कहाँ हो भने मलाई, त्यसो भन्दा मैले भने मेरो पुर्खा चाहिँ नेपालका थिए र 17औं सदीको अन्तिम दशकमा नेपालबाट दार्जिलिङ भएर सिक्किमको पश्चिम सिक्किमको गाउँहरू हुँदै पूर्व सिक्किममा के अरे दक्षिण सिक्किममा पुगेका थिए। र अहिले मेरो जहाँ वासस्थान छ, जन्मथलो छ, अनि त्यहाँ मेरा पुर्खाहरू पर्मानेन्टली अथवा स्थायी रूपमा बसोबासो गर्न थालेका हुन् भनेर मैले त्यसरी सत्य कुराको उद्घाटन गरेको थिएँ। आज विश्वको इतिहासलाई हेऱ्यो भने, मानव जातिको इतिहासलाई हेऱ्यो भने कोही कोही पनि मान्छे पर्मानेन्टली एकै जग्गामा बसेको छैन। अब एकै जग्गामा बस्ने हो भनेदेखि त आज संसारको मान्छेहरू जम्मै वन अफ्रिकामा हुनुपर्ने, किनभने मान्छेको उत्पत्ति वन अफ्रिकाबाट भएको हो भन्ने मानवशास्त्रीहरूले, वैज्ञानिकहरूले भनेका कुरालाई विश्वले मान्छन्, शिक्षित समाजले मान्छन् र त्यसरी त्यहाँबाट मानिसहरू सारा संसारमा फैलिए भनेर मानिन्छ। संसारकै सबै मानिसहरूको उत्पत्ति थलो भनेको त जङ्गलै हो, कुनै सागर किनारै हो, कुनै नदीको किनार नै हो। त्यसकारणले यस्ता कुराहरूलाई नबुझिकन, नजोकिकन अहिले सिक्किममा जुन खालको राजनीतिक कुराहरू हुन्छ अनि त्यो कुराहरू सुन्दाखेरि कुनै पनि शिक्षित समाजले त्यो स्वीकार गर्न नसक्ने कुरा हो। आज अमेरिका विश्वको सबैभन्दा शक्तिशाली देश हो, जसले विश्वलाई आज नेतृत्व दिन्छ, एक ध्रुवीय संसार हो आज। र अमेरिकाका मानिसहरू 300 वर्ष पहिला जम्मै युरोपियन कन्ट्रीबाट त्यहाँ गएका हुन् र आज त्यहाँका जम्मै प्रेसिडेन्टहरूले बडा गर्वको साथमा गर्छन्, मेरा पुर्खाहरू युरोपियन कन्ट्रीबाट आएका हुन्। भर्खरै डोनाल्ड ट्रम्प वर्तमान प्रेसिडेन्ट भन्नुभएको छ, मेरो बाबु जर्मनीबाट आएको हो, म जर्मनी हुनुमा मलाई बडा गर्व लाग्छ, मेरो पुर्खाहरू जर्मनी थिए, मलाई गर्व लाग्छ भनेका छन्। उसै गरी बराक ओबामाले भनेका छन्, मेरा पिताजी केन्याबाट आएका हुन् र मेरा पिताजी केन्याको भएको मलाई गर्व लाग्छ। त्यसरी नै पेरुका राष्ट्रपति फुजिमोरोले भन्नुभएको थियो कि म जापानिस हुँ, किनभने ऊ जापानमा जन्मेका थिए र जापानबाट गएर उहाँ राष्ट्रपति बनेका थिए। आज यसरी सबैले आफ्नो पुर्खौली देश र पुर्खौलीहरू सम्झेर गर्व गर्छन्। तर आज बडा सिक्किममा विडम्बना छ कि सबैले आफूलाई सबैले सत्य कुरालाई स्वीकार्न सक्दैन। यो चाहिँ मलाई बडा दुःख लाग्छ। मैले त भनिहालेँ, बराक ओबामाले जस्तै, मैले डोनाल्ड ट्रम्पले जस्तै मैले भनिहालेँ, म नेता हो, म पनि सानो प्रदेशमा भारतमा बस्ने म एउटा सानो नेता हो र म पनि डोनाल्ड ट्रम्पले जस्तै, बराक ओबामा जस्तै मैले पनि घोषणा गरेको छु कि मेरो पुर्खाहरू नेपालबाट सिक्किम आएका हुन् र 300 वर्ष पहिला आएका हुन् भने अब अरूले भन्न पर्यो कि उहाँहरूले भन्नु न कहाँबाट उहाँहरूको पुर्खा आएका हुन्, यहीँबाट उत्पत्ति भएको यहीँबाट भन्नु पर्यो, होइन हाम्रो पुर्खौली कुनै देशसँग भन्नु पर्यो को को कताबाट आएका छन्। सिक्किमे हुनको लागि छोगेलको राजमा 1961 सालमा सिक्किम सब्जेक्ट रेजिस्टरमा सबै सिक्किमेहरूको नाम दर्ता गरिएको र 1961 सालमा यो क्राइटेरिया फिक्स गरिएको थियो कि 15 सालभन्दा पहिलादेखि जसले सिक्किममा स्थायी रूपमा बसोबासो गर्ने प्रमाण देखाउनेहरूको चाहिँ सिक्किम सब्जेक्ट रेजिस्टरमा नाम दर्ता गर्नु भन्ने आदेश थियो र त्यही अनुसार 1961 भन्दा 15 वर्ष पहिलादेखि सिक्किममा बसोबासो गर्ने जम्मै सिक्किमका सिक्किमेहरू हुन्, सब्जेक्ट होल्डरहरू हुन्। अनि यो चाहिँ सत्य कुरा हो। त्यस कारणले आज यस्ता कुराहरू जसले उठाउँदैछन् ती जम्मै उठाउने मान्छेहरू सिक्किम विरोधी हुन्, सिक्किमे विरोधी हुन्, जनता विरोधी हुन्, सिक्किमको समाजलाई मिसगाइड, मिसलिड गर्ने, दिग्भ्रमित पार्ने अनि समाजमा सधैँभरि अन्धकार फैलाएर आफ्नो दुनो सोझाउने राजनीति गर्ने अनि मियाको दौड मस्जिद तक भने जस्तो आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि, सत्तामा जानको लागि, सत्तामा बसिरहनको लागि त्यस्ता स्वस्थ पोलिटिक्स गर्नेहरूले यस्ता कुराहरू आज सिक्किममा फैलाइरहेका छन्। र मेरो नेपालको भ्रमणमा मैले उठाएको कुराहरूमाथि म यति नै भन्न चाहन्छु।